सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको छ, तर यो नीति नारामै सीमित भएको अध्ययनले देखाएको छ। वाइडबडी खरिद प्रकरण, सुन तस्करीको घटनाले अझ यसलाई पुष्टि गर्छ। त्यसका साथसाथै पछिल्लो समयमा अदालतमा बढ्दो सम्पत्ति सम्बन्धी मुद्दा, रङ्गेहात घुस लिएको तथा नक्कली प्रमाणपत्र किनबेच लगायतका मुद्दाहरू दिन प्रतिदिन बढ्नुले नेपालमा भ्रष्टाचारको अवस्था भयावह भएको अधिवक्ता सुभाष आचार्य बताउनुहुन्छ।
तुन्नु सुरु गर्नु त रेड आइनमा पनि पक्रेकै छ, निर्माणमा पनि पक्रेकै छ, परामर्शमा पनि पक्रेकै छ, कतिजनाले पक्र्नु। अहिले विशेष अदालतमा भ्रष्टाचारको मुद्दाको लगत हेऱ्यो भनेपछि हर दिन बढ्दो क्रममा छ। त्यहाँ चाहिँ मुद्दाको सङ्ख्या पनि बढ्दो छ। पहिला इजलास एउटा थियो, अहिले दुईवटा इजलासहरू भए, अब दुईवटा इजलासले पनि नपुगेर तिनवटा गराउनु पर्ने अवस्था आइसकेको छ। त्यसले।
ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो तथ्याङ्क अनुसार राज्यका उच्च पदस्थ अधिकारीहरूलाई भ्रष्टाचारमा कारवाही गर्ने संयन्त्र नै भ्रष्टाचारभित्र संलग्न भएको कारण पनि भ्रष्टाचारको जालो दिन प्रतिदिन बढ्दो देखाएको छ। पहिला पहिला सरकारी कार्यालयमा बढी भ्रष्टाचार भएको देखिन्थ्यो भने हाल राजनीतिक निर्णय तथा नीतिगत तहमा पनि बढिरहेको छ। भड्किलो निर्वाचन शैली, नेताहरूको विलासी जीवन र व्यापारीहरूको साँठगाँठ पनि यसको अर्को मुख्य कारण भएको सरकारवालाहरूको भनाइ छ।
हामीलाई जनतालाई नै अनुभव छ त्यो कुरा। विभिन्न अदालतमा जाँदाखेरि विभिन्न काम गराउँदाखेरि पैसा नतिरी गरेर हुँदैन। त्यस कारणले यो एउटा ज्यादै एउटा क्यान्सर रोग जस्तो भएर आएको छ। जतिसुकै 2/3 होस्, 4/4 होस्, जतिसुकै बहुमत होस्, त्यो सरकारले केही गर्दैन। त्यसले नीति बनाउने हो, त्यो नीति लागू गर्ने क्षमता राख्नु पर्यो। मोलाइजा गर्नु भएन। मन्त्रीदेखि लिएर कर्मचारीदेखि लिएर सबै। अब चुनाव जित्नै भ्रष्टाचार नभई हुँदैन, किनभने पैसा दिनु पर्यो। करोडौँ रुपियाँ नभई एउटा चुनाव जित्दैन। एउटा सांसद हुनलाई 3-4 करोड रुपियाँ नभई नहुने भइसक्यो। त्यो पैसा कहाँबाट आउँछ नेपाल जस्तो मुलुकलाई? अनि त्यसको स्रोत के हुन्छ?
कमिसनको चक्करमा नेपालमा दबाव र प्रभावमा नीतिगत निर्णय गर्दै अर्बौं अर्ब रुपैयाँका ठूला आयोजनाहरूमा भ्रष्टाचार हुने गरेको केही दिनअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा समेत उल्लेख छ। भ्रष्टाचारलाई रोक्नका लागि दरिलो अनुगमन तथा कारबाही, कर्मचारीहरूको तलबमा वृद्धि, विद्यालय स्तरबाटै नैतिक शिक्षाको पढाइ हुनुपर्ने पूर्व प्रशासकको भनाइ छ।
तन्त्र हो खास सबै जसले जे गरे पनि कर्मचारीले देश चलाउने हो। राजनीति भन्न त भन्छौँ हामी, सरकार भनेको वास्तवमा कर्मचारी हो। कर्मचारी तन्त्रमा के गर्नु पर्यो, कमसेकम लिडरसिप लेभलमा तिनीहरूको लागि जुन सुविधा दिनेहरू छ नि, सुविधा खुलेर राम्रै सुविधा दिनु पर्यो। लिडरसिप लेभलमा 100 जना कर्मचारी, 100 जना टप लेभलको कर्मचारीलाई ठिक छ के सुविधा दिने हो, दिएर पूर्ण रूपमा तिमीले त्यो योले चलाउने भन्ने लगायो भने के हुन्छ भने उसले अरू यताउता गर्दैन, उसले नगरेपछि तल पनि ठिक राख्छ।
नेपालमा भ्रष्टाचार रोक्नका लागि कानूनलाई पूर्ण रूपमा कार्यान्वयन प्रमुख दायित्व हो। त्यसका साथसाथै सरकार र नियमनकारी निकाय पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने विज्ञहरूको भनाइ छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।